प्रिय दर्शकवृन्द नमस्कार। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका तराई क्षेत्रका नेता अनुप गदालले आज राजीनामा दिएका छन्। अविरल वर्षाको कारणले गर्दाखेरि विशेष गरेर दुधिया क्षेत्रमा जुन क्षति पुर्यायो त्यसपछि तराई क्षेत्रमा नेतृत्व भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नेतृत्व गरिरहेका अनुप गदालले उक्त क्षतिबारे जीटीए प्रशासनले सही व्यवस्थापन नगरेको आरोप लगाएका थिए। त्यसपछि उनले आज आफ्नो पार्टीबाट, आफ्नो पदबाट पनि राजीनामा दिएका छन्। राजीनामा दिएसँगै अनुप गदालले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापामाथि पनि विभिन्न प्रकारका आरोपहरू लगाएका छन्। राजनीति गर्नका निम्ति नेताले राम्रो झुट बोल्नुपर्छ, राम्रो ढाँट्नुपर्छ अनि यो ढाँट्ने कला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्व गर्ने र जीटीएको चौकीमा बस्ने नेताहरूमा छ भन्ने कुरा पनि अनुप गदालले राजीनामा दिएपछि आज गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्बन्ध व्यापारीहरूसँग मात्र रहेको कुरा पनि अनुप गदालले आरोप लगाएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाभित्र जातिवाद रहेको कुरा पनि, जातिवादलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले प्रश्रय दिने गरेको आरोप पनि अनुप गदालले लगाएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्बन्ध जनतासँग नरहेको कुरा पनि अनुप गदालले बताएका छन्। यस्तै प्रकारले अनित थापा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा अथवा जीटीए प्रमुख अनित थापाले विशेष गरेर अनुसूचित जातिका मानिसहरूलाई अवहेलना गर्ने गरेको पनि आरोप अनुप गदालले लगाएका छन्। तराई क्षेत्रलाई हेला गर्ने काम पनि अनित थापाले गरेको अनुप गदालले आरोप लगाएका छन्। है, आफूले अनित थापाको खुट्टा ढोग्ने काम नगरेकै कारण आफूलाई अनित थापाले बिस्तारै बिस्तारै भिक्टिमाइज गरेको पनि अनुप गदालले आरोप लगाएका छन्। विभिन्न प्रकारका यसरी आरोपहरू लगाउने क्रममा उनले अर्थात् अनुप गदालले जो नेता अनित थापाको वरिपरि छन्, अनित थापाको नजिकमा भएका मान्छेहरू केवल उनका परिवारसँग सम्बन्धित रहेको कुरा बताएका छन्। अनित थापाका नजिकका मानिसहरू केवल उनका नजिकका आफन्तहरू मात्र हुन् भन्ने आरोप पनि लगाएका छन्। अर्थात् अनित थापाले परिवारवादलाई प्रश्रय दिने गरेको आरोप अनुप गदालले लगाएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा वास्तवमा जनता छैनन् भन्ने कुरा पनि अनुप गदालले बताएका छन् भने यदि कोही छन् भने कि त ऊ कन्ट्र्याक्टर हो वा उनले कि त नोकरी, टिचर नोकरी पाएका छन् अथवा कुनै पनि नोकरी पाएका छन् भन्ने आरोप पनि अनुप गदालले लगाएका छन्। यसै क्रममा आज अनुप गदालले एउटा लाइभ भिडियोमा आएर उनले यी विभिन्न प्रकारका यी आरोपहरू लगाएका हुन् अनि विशेष गरेर 2017 को आन्दोलनपछि जीटीएको चौकीमा बस्न पुगेका अनित थापामाथि उनले भनेका छन् कि यो जीटीएको कुर्सी त्यस बेला आएको हो जति बेला जनताले गोर्खाल्यान्ड चाहेका थिए, आन्दोलन गरिरहेका थिए अनि गोर्खाको टोपीलाई लत्याएर निलो बत्ती र कुर्सी त्यागेर उनीहरू जीटीएको चौकीमा पुगेका हुन् भन्ने गम्भीर आरोप पनि अनुप गदालले लगाएका छन्। अनुप गदालले अरू के के भने भन्ने कुरा यो भिडियोमा रहेको छ, हेर्नुहोस् भिडियो।
पहाडको इतिहासमा मैले देखेको चाहिँ good liar is a good leader भन्ने अनुभव भयो क्या। अनि धेरै राम्रो झुट बोल्ने, धेरै राम्रो सान्त्वना दिने, धेरै राम्रो झुट बोल्ने चाहिँ साँचो लिडर हुँदो रहेछ कि भन्ने अनुभव भयो। तैपनि मैले मेरो जोर जबस्तीमा अब सच्चाको राजनीति गरौँ, इमान्दारीको राजनीति गरौँ। लिडर नै कन्ट्र्याक्टर हुनुपर्छ होइन, कन्ट्र्याक्टर नै नेता हुनुपर्छ होइन। आफ्नो आफ्नो छुट्याउँ, व्यापार गर्ने व्यापार गर्नु, समाज बनाउने समाज बनाउनुपर्छ, युवाहरूले मौका पाउनुपर्छ। धेरै लामो समयदेखि एउटा चेन छ, यसको सँग पनि त्यही नेता, त्यसको सँग पनि त्यही नेता, त्यसको सँग पनि त्यही नेता रेगुलर कुदेको छ, तपाईँलाई अनुभव छ होला। अनि त्यो नेताहरू होइन, अब नो युवाहरूले पनि मौका पाओस्। धेरै मानिस हाम्रो बेरोजगार छ, धेरै युवाहरू पलायन छ आफ्नो गाउँठाउँदेखि बाहिर। यति नाथे दार्जिलिङ जिल्लालाई एउटा अटोनोमी हामी भन्ने गर्छौँ, सुन्ने गर्छौँ। हामी राज्यभित्रको राज्य एउटा व्यवस्था हो, यो व्यवस्थामा हाम्रो अटोनोमी छ, हाम्रोमा आफ्नो क्षमता छ, हाम्रोमा Home department, hill affairs ministry र होम डिपार्टमेन्ट छोडी अरू प्रायः प्रायः क्षमता भएको व्यवस्था हो, हामी स्वाधीन छौँ भनेर धेरै ज्ञानी बुद्धिजीवीहरूले भनेको सुन्थेँ। अनि हो हो रहेछ भनेर म पनि लागि परेँ। हेर्दै गएँ हेर्दै गएँ, यहाँनिर त जहीँ तहीँ व्यापार मात्रै देखेँ, यहाँ त जहीँ तहीँ धोकाइ मात्रै देखेँ, यहाँ जहीँ तहीँ झुट मात्रै देखेँ। अनि हामीले हाम्रो अस्तित्व, हामी गोर्खा हौँ, हामी गोर्खा जाति भन्ने नाम, यो कुरोको धरातल फुस्किँदै गरेको अस्तित्व देखा पर्यो। हाम्रो अस्तित्व सङ्कटमा देखा परिरहेछ, हाम्रो जाति सङ्कटमा देखा परिरहेको अवस्था देखा पर्यो। अनि युवाहरू फेरि स्पेसली विशेष जुन मैले मुद्दा चुने योजना गरेँ, युवाहरूलाई अगाडि बढाउनुपर्छ। युवाहरू त बिचरा यो पार्टीमा त अवस्था खराब छ, साँच्चै सोध्नु सबैलाई, कोही युवाहरूको केही पनि छैन। हो, कतिजनाले युवा छ एग्रेसिभ भएर अनेस्ट भएर खट्छ, तर उहाँहरूले जिटिएको माध्यमबाट कि त नोकरी पाएको छ कि त जिटिएको नामबाट कन्ट्र्याक्टर पाएको छ, अरू छैन। अरू आम जनता जसले म पार्टीको क्याडर भन्छ, उसको बाउ बिमार हुँदाखेरि उसलाई पार्टीले सहयोग गरेको छैन। ऊ पार्टीको अनेस्ट क्याडर छ, उसको परिवारमा दुःख पर्दाखेरि उसलाई पार्टीले सहयोग गरेको छैन। म स्वयंले अनुभव गरेको छु, मैले देखेको छु। अनि मान्छे अलिक जिद्दी पर्छु, अनि घरिघरि मलाई दुईजना मेरो साथीहरूले भनेको छ क्या, यो मान्छे अलिकति लेडे छ, जिद्दी बेसी गर्छ भन्छ। अनि म कतिपय कुरोमा जिद्दी पनि गरिपठाएँ। अचानक एउटा न्युज आयो क्या द हिमाल वर्ल्डमा, अनुप गदाल भागो प्रमुख प्रार्थी सम्भावित भनेर भन्यो। अनि मलाई धेरैले सोधिरहेको थियो, तपाईँ के योपालि पनि प्रार्थीको रूपमा छ भने मैले अध्यक्ष स्वयंलाई टेक्स्ट गर्ने गर्थेँ, दाजु म चाहिँ तपाईँको लागि चुनावको बोझ होइन है, मेरो इच्छा हो युवाहरूलाई मौका दिनुपर्छ, त्यति मात्रै सपोर्ट गर्न जति मलाई पुग्छ भनिरहन्थेँ धेरैचोटि। त्यहाँदेखि कुछ झमेला पो सुरु भएको कि भन्ने प्रश्न छ। अनि मैले अब जिटिए एउटा अटोनोमी बडी, गोर्खाहरू शहीद भएर पाएको व्यवस्था, हाम्रो मानिसहरूले तातो तातो गोली खाएको, आन्दोलनमा मान्छे भोकै भोकै बसेको, सौ सौ दिन पहाड बन्द गरेको, मानिसहरूले लट्ठी खाएको, आफ्नो घरदेखि पलायन भएको, आफ्नो घरदेखि खेदाइएको, सबै कुरो भएर पाएको व्यवस्था चाहिँ सरकारको बैशाखीमा मात्रै जिउनुपर्छ, सरकारले दियो भने मात्रै खानुपर्छ, सरकारले दियो भने मात्रै चल्छ। दसैँ चाडमा सरकारले एक रुपियाँ दिएन हामीलाई, हाम्रो गोर्खा दाजुभाइले दसैँ चाडमा एक रुपियाँ दिएन। हाम्रो धेरै व्यापार गर्ने, हाम्रो धेरै आम जनताको योपालिको दसैँ अँध्यारो थियो। त्यसकै ज्वलन्त उदाहरण यही हो, बाढ, यो जुन चाहिँ डिजास्टर भयो पहाडभरि दसैँको समयमा। किन भनौँ त, भगवान्ले बुझिदिएको पहाडको मान्छेको पैसा छैन, पहाडको मान्छे योपालि साह्रो कन्डिसन खराब छ भनेर उहाँले बुझ्नुभयो र नै यस्तो डिजास्टर आयो। यो पहाडको मान्छे रुएको, मान्छेको मनभित्र रुएको हो। अनि म भावनामा आएँ, म मानिसहरूले त्यो रात बेरात 2:30 बजी 3 बजी, जब 2:30 बजीतिर लगभग पुल भाँचेपछि मान्छे भागै दौडी भयो, सम्पूर्ण दुधेले गाउँ छर्ने स्थिति भयो, घरमा कोही नबस्ने भागदौडी थियो। हामीले गाडी लगाएर टिप्परतिर मान्छे लोड भइरहेको थियो, यहाँबाट भागा भाग भागा भाग भाग हुँदै हामी 34को डाँडामा कोही कता कता लुक्दै थियौँ हामी। त्यो इमोसन पब्लिक रुको देख्दै थिएँ, कसैको घर डुबिरहेको थियो, कसैको दोकान बगिरहेको थियो, कसैको कमाइ खाने सोर्सहरू बगिरहेको थियो, कसैको गाडी बगाइरहेको थियो, कसैको घोडा कसैको जमिन बगाइरहेको थियो। अनि मान्छे रुँदै थियो, डराउँदै थियो। त्यो भावना, त्यो दृश्यलाई मेरो नजरले देखेको थिएँ। अब 2 दिन पछाडि आएर, आज एक दिन पछाडि आएर हेर्दा त ए केही छैन रहेछ भन्छ नि, केही छैन सजिलो रहेछ भनिहाल्छ मान्छेले, ए के रहेन रहेछ। तर त्यो सिचुएसन, दुधेको सिचुएसन दुधेवासीले मात्रै थाहा छ। हरेक दुधेको मानिसले त्यो दृश्यलाई आँखाबाट नजदिकैसँग त्यो मान्छे रुँदै ढुकढुकीको आवाजहरूलाई हरेक मान्छेले सुनेको छ। सजिलोसँग होइन नि, कतिले गजबले देखेको छ। त्यो डर, त्यो टेन्सन, त्यो पिरलाई नि हामीले आफ्नो आँखाले देखेका छौँ। अनि म भावनामा छु, मेरो भावना, मेरो भित्रको चित्त नै रुएको थियो यसपालि। अनि मैले बोलेँ, सहीलाई सही भन्ने मलाई डर लाग्दैन। सहीलाई सही भन्नु, म जो व्यक्तिलाई पनि सहीलाई सही भन्ने मान्छे हो, गलतलाई गलत भन्ने मान्छे हो। जब मलाई अध्यक्ष अनित थापा सही लाग्थ्यो तब मैले आफ्नो पैसाले भिडियो बनाएँ भने उहाँ सही राम्रो मान्छे भनिदिनेको। तर जब गलत दुधे रुइरहेको बेलामा उहाँले न्याय गर्न नआउँदा अर्थात् जिटिएबाट कुनै पनि प्रकारको न्याय नपाउँदाखेरि चाहिँ साँच्चै मैले विरोध गरेँ। ल, विरोध गरेर बोलि नै दिएँ। तर म त्यस समय पनि कुनै पार्टीको नेता भएर बोलेको थिइनँ। म त्यस समय पनि नि कुनै पार्टीको नेता भएर बोलेको थिइनँ। म दुधेको आमवासी भएर बोलेको थिएँ, दुधेको आम जनता भएर बोलेको थिएँ। दुधेको मान्छे, रुएको मान्छेको त्यो अनुहारलाई सम्झेर म बोलेको थिएँ। अनि अचानक आज मलाई युवा शक्तिका अध्यक्षको फोन आयो, खुसी लाग्यो मलाई। भागु प्रमुख अध्यक्षले त फोन गरेको थिएन, युवा अध्यक्षले फोन गरेर चाहिँ सोध्ने रहेछ भनेर खुसी लाग्यो। साथीभाइ ओ बस बस भनेर भने। ए सुनेको त तपाईँले त्यसरी बोल्नु पाउनुहुन्न, त्यत्रो ठुलो पदमा बसेर तपाईँको मोनोपोली बोल्नु पाउनुहुन्न, तपाईँले गलत बोल्नुहुँदैछ भने दुःख पो लाग्यो। मैले के गलत बोलेँ? हामी लिडरले गल्ती गर्दा पनि सही भन्नुपर्ने बाध्यता चाहिँ किन? हामी कस्तो राजनीति गर्दैछौँ? राजनीतिमा हाम्रो राजनीतिक उद्देश्य के हो? यो ठुलो प्रश्न हो। मलाई नि अझ एउटा कुरा भन्नु मन लाग्यो, बडा मजाको छ सुन्न चाहिँ। सानो थियौँ हामी, हाम्रो जीवन धेरै गरिबमै जीवन जिएको, धेरै आमाले धेरै कष्ट गरेर हुर्काउनु भयो, बाबाले सानोमा छाडेर जानुभएको, मेरो दुईजना दिदी म थिएँ। अनि आमाले बेलुका खाना खाँदाखेरि चुला थियो सानोबाट, त्यहीँनिर हामी बसेर खान्थ्यौँ, दुईजना दिदी म बसेर खान्थ्यौँ। अनि आमाले पहिला खाना हामीलाई दिनुहुन्थ्यो क्या, हामीलाई पहिला खाना दिनुहुन्थ्यो, हामीले खाएपछि आमाले खानुहुन्थ्यो। अनि कोही कोही बेला त मैले देखेको थिएँ कि हामीले खाइसक्दा हामीले बेसी खाइपठाउँदा आमा भोकै पनि सुत्नुहुन्थ्यो। अनि आमाले भन्नुहुन्थ्यो, त्यस्तो हो नि छोरा, भान्से भन्छ यसलाई, भान्सेले चाहिँ लास्टमा खानुपर्छ, अरू अगाएपछि मात्रै खान्छ भन्थ्यो। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भान्से सबै घिचानेछ। सम्पूर्ण भान्सेहरू जति लिडरहरू छ पहिला पहिला चौकी चाहिन्छ उहाँहरूलाई, चौकी बिनाको भान्से कोही पनि छैन। भान्सेले त लास्टमा खानुपर्छ हौ। भान्से भनेको चाहिँ नि कोही बेला भोक पनि बस्नुपर्छ। मैले सिकेको संस्कार चाहिँ त्यति नै थियो। मैले सिकेको, मेरो आमाले सिकाउनु भएको संस्कार मलाई यही नै हो। मेरो आमा यहाँ हुनुहुन्छ, हेर्नुहुन्छ तपाईँहरू, मेरो आमा मलाई छोडेर जानुभयो, मेरो आमा फोटो यहाँ हुनुहुन्छ। हामीलाई भान्से चाहिँ त्यसरी सिकाउनुहुन्थ्यो क्या आमाले। अनि मैले राजनीतिलाई म भान्से हुन्छु, म जनताको लागि गर्छु, जनतालाई दिन्छु, जनतालाई मेरोबाट भई नभई बिमारी आउँछ म भएकोमा, सहयोग माग्ने आउँछ, केही दिनुहोस् केही गरिदिनुहोस् भन्ने आउँछ, सबैलाई म गर्छु। कोही कोही बेला त पैसा पनि हुँदैन नि, तर पनि म बाँकी खोजेर पनि गर्छु। मेरो इन्कम सोर्स पार्टीबाट केही पनि छैन, म कन्ट्र्याक्टरको कमिसन पनि खाँदिनँ, म कन्ट्र्याक्टर पनि गर्नु जान्दिनँ। साँच्चै मनले भनेको है, सोध्नु सक्नुहुन्छ। कसैले मलाई चारनाको पैसाको सपोर्ट गर्दैन। अचम्म लाग्दो कुरा त जिटिए प्रमुखले पनि, पार्टीको अध्यक्षले पनि कहिले पनि अनुप ठिकै छौ भनेर सोध्दैन पनि मलाई। तर आज अचानक अमृत योन्जनज्यू मेरो युवा अध्यक्षले फोन गरेर मलाई त्यस्तो भन्नुभयो पश्चात मैले भने सोचेँ ठिक छ, तपाईँले के लाग्छ, मैले बोलेको गलत थियो भने दुधिया आएर हेर्नुहोस्, मैले त तपाईँले त मलाई कस्तो छ के छ कस्तो गर्नुहुँदैछ होला भनेर सोध्छ होला भनेर आशा गरेको, तपाईँले त मलाई उल्टा सोच्नुभयो, मलाई सोकस दिनुहोस्, मलाई निकालिदिनुहोस् पार्टीबाट भन्दै मैले, हुन्छ हामी गर्छौँ भन्नुभयो उहाँले। अनि यस्तो सोचेँ ठिकै छ निकालिदियोस् बरु भनेर म आएर बसेँ। मान्छे हेरिरहेको थिएँ, आउँछ अरे आउँछ अरे आज अनित थापा आउँछ अरे भन्दै थियो, आज चाहिँ हामी चाहिँ विरोध गर्छौँ है भन्दै रिसाउँदै थिएँ। कोही मातेर आइरहेको थियो, बोल्नुको आँटले बिचरा बोल्नुपर्छ म भनेर आँट नपाउँदा मातेर पनि आइरहेको थियो मान्छे, उत्तेजना थियो। अनि सोचेँ अपै पार्टीमा निस्वार्थ भन्ने काम गरेँ, कुनै दिन स्याबासी दिएन। आज आफ्नो ठाउँमा म भागो प्रमुख हो, नेता हो, तर म पार्टीको पक्ष म खडा हुँदा मलाई मान्छेले पार्टीकै सोच्छ, मैले बोल्दाखेरि पनि म गलत भएँ, मलाई शोक दिन्छ, ला पार्टी तपाईँको पार्टी तपाईँहरू सम्हाल्नुहोस् भन्ने हिसाबमा मैले श्रीमान अमृत योन्जनजीलाई पार्टीको राजीनामा पठाइदिएँ। राजीनामा पठाएपछि मिस्टेकली एकजना मेरो मिडिया थियो साथी थियो चिनाजाना, मलाई पनि पठाउनुहोस् है भने पठाएपछि छिटो भाइरल भएस्, प्रख्यात भएछु म। अनि बडा चाहिँ म लाग्छ राम्रो काम गर्नुहोस्, धन्यवाद हुँदैन, राम्रो काम गर्नुहोस्, राम्रो काम गऱ्यो भन्दैन, नराम्रो काम गर्दा केस पनि खाएको छु। मेरो आफ्नो गाउँको दाजुलाई, दाजुसँग नराम्रो पनि यही पार्टीले बनाइदिएको, त्यो दाजुसँग मेरो खुब राम्रो सम्बन्ध थियो, सोध्नु सक्नुहुन्छ, कहिले दुश्मन थिएन। दाजुले मलाई भाइ भनेर राम्रो सम्बन्धसँग दाजुको, यही पार्टीले गर्दा दुश्मनी पार्दै मलाई। पार्टीको संस्कार फेरि कस्तो छ, बडा गजबको छ, जो नेता उही कन्ट्र्याक्टर, त्यहाँदेखि अरू बाटो हुनु पाउँदैन। परिवारवादको राजनीति छ, एउटा जातीयवादको राजनीति छ। अध्यक्षको वरिपरि उहाँको जातको, उहाँको रिलेटिभ पर्नेहरू मात्रै उहाँको नजदिक हुन सक्छ।
तपाईँ जुनसुकै होस्, जस्तोसुकै काम गर्नुहोस्, तपाईँकोमा जस्तो पनि क्षमता होस्, तपाईँ इग्नोर हुन्छ। हेर्नुहोस्, समयले बताउँछ, प्रमाण दिन्छ मैले बोलेको कुरा। स्पेसली सेड्युल कास्टको त लिडरहरू प्रजातान्त्रिकमा नखट्नुहोस् है, यो मैले त खुला तपाईँलाई भनिदिएको, विश्वास लागेन होला, अजमाएर हेर्नुहोस्, जीवनमा अघि बढ्नु पाउनुहुन्न तपाईँहरू। मलाई कसैले उहाँको पार्टीको मान्छेले एमएलए भन्नु त उहाँहरूको गल्ती हो, मेरो गल्ती होइन। अनि मलाई कसैले उहाँको मान्छेले एमएलए भन्दा चाहिँ मलाई इग्नोर गर्नुको चाहिँ के हो कुरा? मलाई उहाँकै पार्टीको युवा नेतृत्वहरूले पनि, युवाको ठुल्ठुलो पोस्टमा बसेको व्यक्तिले पनि योपालि चाहिँ तपाईँ उठ्नुपर्छ है, तपाईँकोमा पोटेन्सियल छ, तपाईँलाई युवाहरूले पत्याउँदैछ भन्थ्यो। मैले भन्थेँ पाउँदैन मात्रै भन्थेँ त्यतिखेर, मलाई थाहा थियो पाउँदैन मात्रै भन्थेँ, कसैले सोध्थेन पनि, लगभग निकैले मलाई सोधेन। मैले भन्थेँ, मैले एउटा जवाब हुन्थ्यो पाउँथेन। अनि मलाई अस्ति पनि हाम्रो एसपी शर्माज्यू, मसित राम्रो रिलेसन हुनुहुन्छ उहाँ, एकदम राम्रो घनिष्ठ सम्बन्ध उहाँसित। उहाँले एउटा पोस्ट गर्नुभयो अजय एडवर्डज्यू सम्बन्धी, यीशु ख्रिस्टको नक्सामा उहाँको नक्सा हालेर पार्टीभित्रको ठुल्ठुलो नेताले नि विरोध गर्नु है, एसपी शर्माको बेसी बाठे भयो यो मान्छे भन्नुभयो मलाई, एकदम तिमीले स्टेटमेन्ट दरिलो देऊ भन्यो। धेरै इसाई समुदायबाट मलाई प्रेसर थियो, अनि धेरैले भन्थ्यो तपाईँ इसाई भुल्नु हुँदैन, तपाईँ क्रिस्चियन हो, तपाईँ क्रिस्चियन चाहिँ हो भनेर भुल्नु हुँदैन, तपाईँ बोल्नुपर्छ भने धेरै प्रेसर हुँदाखेरि मैले अस्ति सानोबाट मेरो भिडियोमा भनेको पनि थिएँ। त्यो दिन पनि मैले सोच्दै गएँ, अनि कतै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त्यस दिन त अजय एडवर्डज्यूले त क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट भनेको थियो, तर किन इसाईको मात्रै नक्सालाई खिल्ली उडाइयो? किन यीशु ख्रिस्टको नक्सामा मात्रै त्यस दिन अजय एडवर्डको नक्सा हालिदियो किन? त्यस जग्गामा गुम्बाको पनि हाल्न सक्थ्यो, त्यस जग्गामा मुस्लिमको पनि हाल्न सक्थ्यो। किनभने इसाईलाई चाहिँ हेप्दा केही पनि मान्दैन, इसाईले यतिको गर्दा केही पनि हुँदैन भन्ने भावना त होइन भन्ने प्रश्न लाग्यो मलाई। यो हो, साँच्चै हो यो। अनि यस्तो प्रकारले हामी सोझो छौँ, हामी सेड्युल कास्टहरू पनि हत्तु बेसी झगडा गर्दैन, सोझो हुन्छ नि, क्रिस्चियनहरू पनि सोझो हुन्छ। तर नभुल्नुहोस्, युवाहरू है आजको युवाहरू अटेरी छ है, मान्दैन। आजको युवाहरू डराउँदैन, आजको युवाहरूले त्यो निलो बत्तीलाई मान्दैन। नभुल्नुहोस्, पहाड जलेको थियो, पहाड जलेको थियो, पहाड आगो लागेको थियो। एकपट्टि गोर्खा टोपी थियो, एकपट्टि निलो बत्ती थियो। तपाईँले निलो बत्तीलाई चुज्नु भएको, गोर्खा टोपी चुज गर्नुभएको होइन। तैपनि हामीले तपाईँहरू राम्रो हो भनेर हामीले काम गर्न खोज्यौँ। तपाईँहरूले राम्रो हो, राम्रो विचारधारणा छ, गर्न सक्छ भनेर हामी तपाईँहरूको निम्ति काम गऱ्यौँ। तर मानिसले भुलेन, मान्छेले मानेन। त्यो गोर्खा टोपीलाई लात लगाएको, गोर्खा टोपीलाई बेइज्जत गरेको अपमान स्वरूप चुनावको नतिजा छ। अनि हामी जिटिए चुनावको कुरा गर्छौँ। जिटिए चुनाव त सबैलाई थाहा छ के चुनाव हो। र त अध्यक्ष अनित थापाले कलकत्ताको मञ्चबाट सम्पूर्ण गोर्खालाई सम्बोधन गर्नुभयो, राज्यलाई सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो, आज यो जग्गामा चाहिँ म दिदीको ब्लेसिङ्स लिन्छु भन्नुभयो। दिदीको ब्लेसिङ्स के हो बुझौँ त हामी, सुन्न चाहौँ त हामी। जनताको ब्लेसिङ्स त होइन रहेछ भनेपछि, जनताले भोट हालेको त थिएन रहेछ भनेपछि त दिदीको ब्लेसिङ्समा उहाँले जित्नु भएको रहेछ। उहाँ दिदीको ब्लेसिङ्सले गर्दा उहाँ चौकी पाउनु भएको रहेछ। र नै जनतालाई उहाँले अनादर गर्नुहुन्छ। दिदी आउँछ भोलि उहाँ आउनुहुन्छ, दिदी आउनु नआउनु भएको भए उहाँ आउनुहुन्थेन। उहाँलाई जनता मतलब छैन, भोट आउँछ पैसा किन्छु भन्नु सोच्नुहुन्छ, उहाँकोमा त्यो एउटा अहङ्कार छ। जनताको लागि के काम भयो आजको दिनसम्म भन्नुहोस्, जनताको बेनिफिटको निम्ति के गरियो जिटिएद्वारा? मलाई अस्ति भर्खर 10 लाख एउटा योजना आएको थियो, स्टेटको यसको प्लान थियो, निजर बाढी, निजर टोला निजर समाधान के के भन्ने, आफ्नो समाजको समाधान चाहिँ हामीले गर्नुपर्छ भन्ने। अनि हेर्दै थिएँ मैले त्यसको मोनिटरिङ कसले गर्दैछ भने बिडिओले, डिएमले, हाम्रो क्षेत्रीय सभासदहरू, नेतृत्वहरू जसले जितेर सत्तामा पुगेको छ, भोट पाएर जितेको छ, उहाँहरूको त भ्यालु देखेन मैले। भन्नुको तात्पर्य बुझ्नुपर्छ हामीले, यो बुझ्ने कुरा हो, हेर्नुहोस् है, बुझ्ने कुरा हो। अनि त्यस्तो पहाडभित्र कुनै पनि व्यवस्था, जस्तो केन्द्रले राज्यलाई व्यवस्था दिँदा, केन्द्रले राज्यलाई फन्ड दिँदा फेरि राज्यले आफ्नै हिसाबले इम्प्लिमेन्ट गरेको देख्छु धेरै व्यवस्थाहरूमा। तर राज्यले जिटिएलाई दिँदा चाहिँ जिटिएले चाहिँ किन आफ्नै प्रकारले त्यो व्यवस्थालाई इम्प्लिमेन्ट गर्न सक्दैन? जसरी आज डिजास्टरमा मर्नेलाई उहाँहरूले पैसा घोषणा गर्यो, नोकरी घोषणा गर्यो, त्यो अथोरिटी चाहिँ वास्तविकतामा मलाई लाग्छ जिटिएलाई दिनुपर्ने थियो। त्यो चाहिँ जिटिएले अधिकारसँग घोषणा गर्नु सक्नु पर्थ्यो कि हाम्रो जिटिएको राज्य सरकारको नेतृत्वमा जिटिएले यहाँनिर यो मर्नेहरूलाई यति लाख रुपियाँ र नोकरीको जिम्मा दिँदैछौँ भनेर भन्नु सक्नुपर्ने थियो जस्तो लाग्छ।
तर छैन। बिचरा एक्जिक्युटिभ सभासदहरू आउनुभयो, निलो बत्तीमा बिचरा सान्त्वना मात्रै दिएर जानुभयो। सभासदहरूको नरिवल बग्दै थियो खोलामा, किनभने बाँधको शिलान्यास भएको थियो, नरिवल फुटाएको थियो। खोला गुडुङ गुडुङ बग्दै थियो, मैले नरिवल देख्दै थिएँ त्यतिखेर। नरिवल माथि माथि बगेको अनुभव हुँदै थियो, किन नरिवल फुटाएको धेरैचोटि, हरेक नेताले नरिवल फुटाएको। अनि सान्त्वनाले कति दिन जीवन चल्छ? राज्यको बैशाखीमा हामी गोर्खा कति दिन जिउने? हाम्रो क्षेत्रफल गुमाउँदैछु, क्षेत्रफल कहाँदेखि कहाँ पुग्यो भन्नुहोस् त। अझै 10 वर्ष जिटिए यसरी बस्यो भने त welcome to GTA घुम पुग्छ है, सोच्नुपर्ने कुरा। मैले त निर्णय गरेँ, अब म खरसाङ जिल्लाको निम्ति बोल्छु। खरसाङलाई जिल्ला बनाउनुपर्छ हामीले। हाम्रो कमान बस्तीको गरिब दुखी जनता दार्जिलिङ जान सक्दैन, पानीघाटाको गरिब दुखी जनता मिरिक गइरहन सक्दैन, मिरिक पानीघाटा क्षेत्रमा ब्लक हुनुपर्छ। लङ्बुतेराको गरिब जनता खरसाङ गइरहन सक्दैन, अब तराईमा एउटा ब्लक बनाउनुपर्छ। लगभग 4टा ब्लकमा खरसाङलाई एउटा जिल्लाको हामीले अब काम गर्नुपर्ने स्थिति लाग्यो मलाई। मलाई राजनीतिक पार्टी चाहिँदैन, म राजनीतिक पार्टी गर्दिनँ। यस्तो झोले भएर, यस्तो अपमानित सहेर, दाजुभाइहरूलाई गद्दारी गरेर, आफ्नो दाजुभाइलाई झुकाएर, आफ्नो जनतालाई झुकाएर, आफ्नो जनताको भावनालाई कदर नगरेर, आफ्नो पार्टीमा रहेको कार्यकर्ताको वास्ता नगरेर, आफ्नो पार्टीको निम्ति मरिमिट्ने कार्यकर्तालाई तुच्छ सम्झेर, युवाहरू राजनीतिमा केही होइन, 400-500 रुपियाँको गाडी भाडामा खुसी हुन्छ भन्ने विचारधारालाई अब अन्त गर्नुपर्छ। भाइ बहुत अत्याचार भयो युवाहरूलाई, बहुत अत्याचार भएछ लाग्दैन युवाहरू? तिमीहरू जो हेर्दैछ मेरो भिडियो, लाग्दैन? को छ युवाहरू नेतृत्व ठुलो मान्छे? को युवाको चाहिँ अध्यक्ष अनित थापासँग राम्रो सम्बन्ध छ? तपाईँले भनेको के के मानेको छ प्रमाण गर्नुहोस् त, हेरौँ लु। लु त हेरौँ त योपालि दार्जिलिङबाट जसरी मैले विक्रम दाजुलाई भनिरहेको थिएँ भने लु अमृत योन्जन युवा प्रेसिडेन्टलाई लु एमएलएको टिकट देऊ त हेरौँ लु, हामी हेर्छौँ। त खरसाङबाट लु सब डिभिजनको प्रेसिडेन्ट पेवेन्द्र दाजुलाई लु एमएलएको टिकट देऊ त हेर्छौँ हामी, हेरौँ त लु। बिचरा पेवेन्द्र दाजु सिधा मान्छे हो है, साह्रो सोझो मान्छे, इमान्दार मान्छे, लपन सपन छैन, तर बिचरा सभासद पाउँछु भनेर पर्खिरहनु भएको छ। नपर्खिनुहोस्। म यहाँबाट भन्न चाहन्छु सम्पूर्ण पहाडको युवाहरू सबै अब नपर्खनुहोस्। आन्दोलन होइन कि अब जागरुक हुनुपर्छ, भत्काउने होइन कि बनाउनुपर्छ। अब हेर्दै थियो अस्ति जेनजीको आन्दोलनले धेरै मान्छे उत्साहित थियो, धेरै उत्साहित थियो मान्छेहरू, तर तोड्नु र भत्काउनु चाहिँ होइन। हामीलाई तोड्नु भत्काउनुको आवश्यकता छैन कि हामीलाई बनाउनुको आवश्यकता छ। पहाड बनिनुपर्छ। व्यवस्था लथालिङ्गेको छ, यसमेनको मात्रै छ। हाम्रो नेताहरूले कानले हेर्छ, आँखाले हेर्दैन। तपाईँले राम्रो काम गर्नुहोस् न, एकजना कुन चाहिँ बाठ्याएर कानमा फुसुक्क गर्छ नि, तपाईँको सबै राम्रो काम अन्त हुन्छ। कानले हेर्छ, कानले, आँखा छैन, अन्धा भएको छ। पावरको घमण्ड छ, पुलिसको घमण्ड छ, बङ्गाल सरकारको घमण्ड छ, गभर्मेन्टको ब्लेसिङ्सको घमण्ड छ। कति दिन, कति दिन? म गलत हो? मैले कुरा गलत गर्दैछु भने भन्नुहोस्, मलाई कमेन्ट गर्नुहोस् लु। मैले बोलेको कुरा गलत लाग्छ भने लु तपाईँहरू मलाई कमेन्ट गर्नुहोस्। हामी के छौँ आज यत्रो पहाडमा यस्तो डेन्जर ड्यामेज क्षति हुँदाखेरि जिटिएद्वारा चाहिँ के घोषणा गरियो यति खालि भन्नुहोस् त। क्षेत्र सरकारद्वारा के घोषणा गरियो? तिरपल बाँड्नु पञ्चायतले हो। पञ्चायत चुनाव पनि नभएको भए त्यो तिरपल पनि हाम्रोमा जिटिएमा किन्ने पैसा थिएन होला। पञ्चायत र पञ्चायत समितिले गर्दाखेरि तिरपल बाँडिरहेको अवस्था छ। पार्टीले क्रेडिट लिन मिल्दैन त्यसमा। पञ्चायत पार्टी होइन, पञ्चायत साँच्चैको एउटा व्यवस्था हो, संवैधानिक व्यवस्था हो। के हाम्रो व्यवस्था साँच्चै असंवैधानिक हो त? के हाम्रो व्यवस्था साँच्चैको थोत्रे हो त? हामी पञ्चायतभन्दा पनि तल्लो स्तरको व्यवस्था हो। पञ्चायतले घमण्डसँग हिजो खाना बाँड्दै थियो, म पञ्चायतको प्रधान र उपप्रधानसित खाना बाँड्दै थियो, उहाँहरूको निजी कोषबाट उहाँले फन्ड बाँड्दै थियो। जिटिएको सभासद विचार आउनुभयो, केही बाँड्न सक्नु भएन, एक बोतल पानी पनि बाँड्न सक्नु भएन। अनि यो जिटिएको हामी अहङ्कार गर्नु, यस्तै थोत्रे व्यवस्थासँग हामी रमाउनु र नि त हाम्रो दाजुभाइहरू धेरै मात्रामा बाहिर पलायन हुँदैछ। सिटी सेन्टर जानुहोस् त, सबै नेपाली दाजुभाइ पाउनुहुन्छ काम गर्ने।
कल सेन्टरमा हेर्नुहोस्, सबै सानसानो नानीहरू, युवा युवतीहरू काम गर्ने पाउनुहुन्छ। दिल्ली, बम्बई, बेङ्गलोर घुम्नुहोस्, नेपालीहरू धेरै काम गर्ने। म अस्ति एकचोटि भाग्यको साथ पाएर म दुबई पनि घुम्नु गएँ, त्यहाँ पनि नेपाली त बजारै पाउनुहुन्छ हाम्रो नेपाली काम गर्नेहरू। धन्य इजरायलले पनि हिजोआज त धेरै हाम्रो नेपालीहरूलाई पालिरहेका छन्। हाम्रो व्यवस्था केही व्यक्तिको निम्ति सीमित भइरहेछ। हाम्रो व्यवस्था केही व्यक्तिहरूको निम्ति, त्यो पनि अगोर्खाहरूको निम्ति। यता हेर्छु कम्युनिटी हलको शिलान्यासमा पनि अगोर्खाले बनायो भन्छ, उता हेर्छु पानीको काम दुधेमा 12 करोडको लगभग पानीको काम हुँदैछ, कन्ट्र्याक्टर अगोर्खा छ, छैन गोर्खा, पैसा पाउँदैन हाम्रो गोर्खाले। जिटिएको काम गर्नु भने त कोही गोर्खा अघि आउँदैन, तर अगोर्खाले फेरि जिटिएको काम गर्दा नि बिल पाउँछ। किन, के को लागि यो हेर्न? गोर्खाले किन हेपिँदैछ? दुःख लाग्छ। तपाईँ खुसी हुनुहुन्छ? तपाईँ खुसी हुनुहुन्छ? म भन्नुहोस् त, पहाड बर्बाद हुँदैछ। हिजोआज पुलिसले कोही यहाँको लोकल नेताहरूलाई पनि मान्दैन, टेर्दैन। हिजोआज बङ्गालको अधिकारीहरूले कुनै नेताहरूलाई टेर्दैन। पावर सेन्टरलाई चाहिँ एकजना व्यक्तिले गजक्क पारिदिएको छ, अरू सबैको केही काम छैन यहाँनिर। अनि दुःख लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई यदि मैले बोलिरहेको कुरा गलत छ भने पनि भन्नुहोस्, कमेन्ट गर्नुहोस्, म पढ्छु तपाईँको कमेन्टलाई। त पञ्चायत लागि परिरहेको छ बिचराहरू, सिधा र इमान्दारसँग पञ्चायत समिति बिचराहरू लागि परिरहनु भएको छ, बिडिओ साहबहरू लागि परिरहनु भएको छ, तर जिटिए कहाँ छ? नाप्नु पनि सकेन हौ हिजो त। म अचम्म लागेको कुरा चाहिँ जिटिएको इन्जिनियरले कति कहाँ के बनाउनु नापेको पनि देखिनँ हौ। ल, सरम पर्दो कुरा। धिक्कार छ त्यो जिटिए स्थापना गर्ने दाजुहरूलाई, धिक्कार छ त्यो जिटिएको चौकीमा बस्ने दाजुहरूलाई, धिक्कार छ आफ्नो दाजुभाइ रुँदा फेरि आँसु पुस्नु नआउनु हुने लिडरलाई, धिक्कार छ दोकानपात चलाएर आफ्नो जीवन निर्वाह गर्नेको दोकान बगेर उनीहरू पीडित भइरहेको अवस्थामा उसको मुहारलाई हेर्नु नआउनु हुने नेतालाई धिक्कार छ। कोही व्यक्तिको ट्रक बगेको छ, उसले सान्त्वना पाउँछ कि भनेर सान्त्वना पनि पर्खिरहेको ती नेता जो आजसम्म पुग्नु भएको छैन। धिक्कार छ कसैको घोडा बगेको छ, घोडाबाट दुई पैसा कमाएर खाने मान्छेले घोडा पो किनिदिने नेता आउँछ कि भनेर पर्खिरहेको, तर त्यहाँ नपुगिदिएको नेताको लागि धिक्कार छ। हामी यस्तो व्यक्ति जसले बाँध बनाइदिन्छ होला भनेर पर्खिरहेछ, तर बाँध बनाइदिएको छैन। तपाईँहरूलाई धन्यवाद छ। फेरि भोलि तपाईँहरूसित भेट्नेछु बेलुका 6 बजी। क्षमा गर्नुहोस् यदि मैले कसैलाई डाइरेक्ट दोषाएछ भने, क्षमा गर्नुहोस्। मैले युवाहरूको भविष्यको निम्ति सोचेछु भने क्षमा गर्नुहोस्। आफ्नो क्षेत्रफलको संरक्षणको लागि र सुरक्षितको लागि बोलेछु भने क्षमा गर्नुहोस्। आफ्नो गोर्खा छोरी चेली आफ्नो पहाडमा सुरक्षित हुनुपर्छ भनेर बोलेछु भने आफ्नो क्षेत्रहरूलाई सुरक्षित र संरक्षण गरेर राखौँ। आफ्नो व्यवस्थाहरू हामी तागतिलो मजबुत भएर बसौँ, फुटेर होइन, कसैलाई तोडेर कसैलाई कुटेर होइन, पहाड बनाऊ भन्ने विचारधारणा राखेर अघि बढेको छु। तपाईँको सबैको साथ र खरसाङलाई जिल्ला बनाउनलाई अब सम्पूर्ण मानिसहरू जो जसले चाहिँ चाहनुहुन्छ तपाईँहरू जुड्नुहोस्, नेतृत्व तपाईँहरू गर्नुहोस्, म नेतृत्व गर्नु जान्दिनँ, म लिडर होइन। तपाईँहरू सही व्यक्तिहरू अघि आइदिनुहोस् र अबको दिनहरूमा एउटा इसाई जातिलाई पनि हेला नगरिदिनुहोस्, अबको दिनहरूमा सेड्युल कास्ट जातिलाई पनि हेला नगरिदिनुहोस् भन्ने म बिन्ती गर्न चाहन्छु। जोसुकै सत्तामा बस्नुहोस्, सत्ताको भुक्तभोगी, सत्ताको आशामा लिने दाजुभाइहरूलाई भन्न चाहन्छु, जातीय भेदभाव र धार्मिक भेदभाव नगरिदिनुहोस् है। सबैको भलो होस्। धन्यवाद।